नमस्ते। आज फेरि औँलाको झुकाउको विषयमा लिएर आएको छु र आज के को विषयमा त आज अनामिका औँला, साइली औँला र कनिष्ठिकाको विषयमा कान्छी औँला है। योभन्दा पहिला तर्जनी र मध्यमाको विषयमा त सुनिसक्नु भयो होला, हेरिसक्नु भयो होला है। र आज आउनुहोस् अब सुरु गरौँ अनामिकाको विषयमा है। र यसबाहेक समय बच्यो भने केही अरू कुरा पनि म बताउने छु है तपाईँलाई। अब अनामिका भनौँ तेस्रो औँला है। अब औँलामा तेस्रो, बुढी औँला छोडेर औँलाको कुरा गर्दैछु नि त। अङ्गुष्ठ छोडेर अङ्गुठा छुट्टै हिसाब हुन्छ नि त, जुन हेरिसक्नु भयो होला पहिला। अहिले औँला मध्ये तेस्रो औँला है त, अनामिका साइली औँला भन्छौँ नि। अब तपाईँलाई भनौँ कि यो औँला सुन्दर छ, सिधा छ, सुदृढ छ, एकदम हेर्दा पनि राम्रो है, काहीँ थिचिया जस्तो बटारिया जस्तो छैन। र सम्पूर्ण यस्तो छ भने के हुन्छ त, सम्पूर्ण गुणले सुशोभित भनिन्छ यसलाई है, एकदम राम्रो हुन्छ। र यसको साथसाथै तपाईँलाई भनौँ कि सूर्य रेखा पनि यदि शुभ फलदायक छ, किनभने यो त सूर्य औँला भनिन्छ नि त, यसको पेटमा सूर्यको निवास हुन्छ नि त, बास हुन्छ नि त, यसले गर्दाखेरि सूर्य औँला भनिन्छ। जसले गर्दाखेरि तपाईँलाई भनौँ कि यदि तपाईँको भनौँ कि हत्केलामा है, अब तपाईँलाई भनौँ कि सूर्य रेखा पनि शुभ फलदायक छ भने अब त्यो व्यक्तिमा कुनै न कुनै विषयमा यस्तो व्यक्ति के हुन्छ त, कुनै न कुनै विषयमा पराङ्गत भन्दाखेरि पिएचडी सर भनौँ, विशेषज्ञ हुन्छ है, कुनै न कुनै विषयमा विशेषज्ञ हुन्छ। यसको अवस्था, यसको भनौँ न अवस्थामा अनामिका भनौँ न, अनामिका साइली औँला जुन भनिन्छ है, अनामिकाले के गर्छ त, अहिले सूर्यरेखा पनि राम्रो छ भने त त्यो कुनै न कुनै विषयमा विशेषज्ञ हुने भइहाल्यो। त्यस सँगसँगै के हुन्छ त, यो अनामिका औँलाले पनि शुभ फल एकदम अनिवार्य रूपमा शुभ फल दिन्छ है, शुभ फल दिन्छ। यस्तो व्यक्ति के हुन्छ त, अवश्य नै भनौँ आफ्नो कार्यमा सफलता प्राप्त गर्दछन्। र यदि अभाग्यवश अनामिका भनौँ कि शनि औँला है, माझी औँलातर्फ यदि झुकिया छ भने है, यसको झुकाव यदि माइली औँलातिर भयो भने, मध्यमातिर भयो भने के हुन्छ भन्दाखेरि यो जुन मैले अहिले भनी जति राम्रो हुन्छ, जति शुभ फल दिन्छ, त्यो सबै अवगुणमा परिणत हुन्छ के, त्यो शुभ फल हुँदैन। किनभने यसको झुकाव शनिको त औँलाको तर्फ हुनु हुँदैन है। किनभने शनिको झुकाव सूर्यतिर अथवा सूर्यको झुकाव शनितिर दुईटै अशुभ लक्षण हो है। त्यसले गर्दाखेरि फेरि अवगुणमा परिणत हुन्छ, हुन जान्छ भनौँ। र शनिको दोषले के हुन्छ त, मनुष्य प्रभावित हुन्छ, शनिकै दोषले प्रभावित हुन्छ। किनभने शनितिर झुकिया छ नि त, शनि त माथिल्लो भयो, जसले गर्दाखेरि शनिको गुणले प्रभावित हुन्छ के हुन थाल्दछ। र यस्तो व्यक्तिमा फेरि त्यही हो, निराशा, चोरी, सुस्ती, उदासीनता, आलस्यता र भनौँ अरूको अहित गर्ने इच्छा जागृत हुन्छ है। केले गर्दा त, यदि शनिको औँलातिर झुकाव छ भने है त। अब तपाईँलाई भनौँ कि यस्तो के हुन्छ भन्दाखेरि यो अब यस्तो यसमा के हुन्छ यस्तो व्यक्तिमा भने भनौँ कि अरूको अहित गर्ने, अरूको नराम्रो गर्ने इच्छा जागृत हुन्छ। र त्यसले गर्दाखेरि यो के हुन्छ त, अपयसले गर्दाखेरि, त्यो अपयस अवगुणले गर्दाखेरि कुख्यात हुन्छ। जस्तो अब कुनै दादागिरी, अब पैसा असुली गर्ने दादागिरीहरू है, अथवा कुनै चोर डाकु भनौँ, जुन बदनाम हुन्छन् नि त, अपयस हुन्छ नि त, जसले गर्दाखेरि कुख्यात हुन्छ, फलानु चोर फलानु डाकु हो भन्ने खालको कुरा गरिन्छ नि, हो त्यस्तोमा यो लक्षणहरू पाइन्छ है त। साथसाथै भनौँ कि अशुभ चिन्हले पनि प्रभावित छ भने, यदि अशुभ चिन्ह पनि छ है भने के हुन्छ भने यस्तो व्यक्ति अशुभ चिन्हहरू पनि भइदियो भने के हुन्छ त, यस्तो व्यक्तिको आत्मगलानी भनेको आफ्नो हृदयमा चोट लागेपछि यसले आत्महत्यासम्म गर्दछ है। हत्या पनि गर्छ अथवा आफ्नो आत्महत्या पनि गर्न सक्छ, कसैलाई मारी पनि दिन्छ अथवा आफू पनि आत्महत्या गरेर मर्न सक्छ है, र अथवा तयार हुन्छ भनौँ त्यस्तो गर्नलाई पनि। अब यसको विपरीत अब तपाईँले भनौँ है, ध्यान दिनु होला। अब यसको विपरीत के हुन्छ भने यदि अनामिका कनिष्ठिका औँलातिर, यदि साइली औँला कान्छी औँलातिर, जसलाई बुद्धको औँला भनिन्छ नि त, त्यसको तर्फ बुद्धको औँलातर्फ झुकेको छ भने के हुन्छ भन्दाखेरि यस्तो मनुष्यमा के हुन्छ, यस्तो व्यक्तिमा के हुन्छ त, चाहे स्त्री पुरुष जो भए पनि है, जसमा पनि त्यही गुण हुन्छ। के हुन्छ भन्दाखेरि अनेक शुभ गुणले समावेश हुन्छ, शुभ गुणको समावेश हुन्छ है।
यस्तो व्यक्ति ठुलो व्यापारी हुन्छन्, ठुल्ठुलो लेखक हुन्छन्, कवि हुन्छन्, कलाकार हुन्छन् है, चित्रकार हुन्छन् तथा धार्मिक विषयमा भनौँ कि आचार्य हुन्छन्, भनौँ कि पदवी, मान पदवी पाउँछन् है, र पढाइमा सफलता हुन्छ पाउँछन् र भनौँ कि मास्टर आदि पनि दीक्षा दिने कार्यमा सुसम्पन्न हुन्छन् है। अब अनामिकाको कुरा गरौँ कि अनामिका को झुकाव कनिष्ठिकातिर हुनु नै सबभन्दा शुभ लक्षण हो है। कनिष्ठिकातिर झुकाव हुनु नै सबभन्दा शुभ लक्षण हो, किनभने कनिष्ठिका त बुद्धको औँला हुन्। बुद्धतिर यदि तपाईँले भनौँ कि यो सूर्यको औँला झुकिया छ भने त्यो त राम्रो हो, शुभ हो। त्यसले गर्दाखेरि यस्तो व्यक्ति बुद्धले गर्दाखेरि व्यापारी हुन्छन् मान्छे है। अब व्यापारमा पनि सफलता पाइन्छ। अब धनाढ्य बनाएरै छोड्छ भनौँ न, सम्पत्तिवान बनाएर छोडिदिन्छ है, धनी व्यक्ति बनाएर छोडिदिन्छ है त। बुझ्नुभयो? अब आउनुहोस्, अब कान्छी औँलाको कुरा गरौँ है त। अब कान्छी औँला कुरा गर्दाखेरि यसलाई त कनिष्ठिका भनिन्छ नि त, सबभन्दा सानो। अब यसको सबभन्दा सानोलाई कनिष्ठ भनिन्छ भने यसलाई कनिष्ठिका भनिन्छ। त्यस्तै गरी अनामिकाको त पहिले पनि भने मैले, अब जसको नामै छैन त्यसलाई अनामिका भनिन्छ संस्कृतमा। त यो औँलाको नाम नभएकोले अनामिका भनेर सम्बोधन गरिएको हो है। अब कनिष्ठिकाको कुरा गर्दाखेरि तपाईँले भनौँ कि यो बुद्धको औँला हो है। र यो औँला भनौँ न यदि सिधा छ, लामो छ, सुन्दर छ, जस्तो हात्तीको सुँड जस्तो अलि चुच्चो भएर गएको छ है, जरामा फेदमा मोटो र माथि औँला नङतिर अलि चुच्चो हुँदै गएछ भने के हुन्छ भन्दाखेरि यस्तो मनुष्यमा छ नि शुभ गुणको समावेश स्वयं नै हुने गर्दछ है। जन्मिँदादेखि नै भनौँ न यस्तो व्यक्तिमा शुभ गुणको समावेश हुन्छ कि औँला यदि त्यस्तो छ भने है, शुभ गुणको समावेश हुन्छ यस्तो व्यक्तिमा। र भनौँ कि यस्तो व्यक्ति कस्तो हुन्छन् त अति नै मिलनसार है, अति नै मिलनसार हुन्छन्, अब विनोदी हुन्छन् भन्दाखेरि हास्य र हाँसखेल गर्ने है, ठट्टा गर्ने खालको है, हँसाउने हाँस्ने आदि भनिन्छ नि त, हास्य कलाकार भनौँ न है। चञ्चल पनि हुन्छन् है, फुर्तिलो पनि र अस्थिर प्रकृति र भनौँ अचल वक्ता पनि हुन्छन् है। अब गुणले परिपूर्ण हुन्छन् यस्ता व्यक्तिहरू। गुण भनेको कमी हुँदैन, अरू गुणहरू पनि यिनीहरूमा समावेश हुन्छ। र बाल्यकालदेखि भनौँ भने एकदम तेज हुन्छन्, चतुर हुन्छन् कि बाल्यकालदेखि नै। र यो चतुरतालाई भनौँ न त्याग्न पनि सक्दैनन्, आजीवन यिनीहरूसँग रहिरहन्छ। किन भन्दाखेरि औँलाको गुण हो नि त यो, त्यो कहिले पनि अब त्यो पछि त छोड्ने मेट्ने कुरा आउँदैन, छोड्ने यो आजीवनै रहिरहन्छ क्या यिनीहरूमा है। र यदि तपाईँलाई भनौँ कि कनिष्ठिकाको झुकाव भनौँ न, यदि कनिष्ठिकाको झुकाव अनामिकातिर छ, अनामिका औँलातिर र सूर्यको औँलातिर यदि छ भने यस्तो मनुष्यमा के हुन्छ भने, यस्तो व्यक्तिमा के हुन्छ भने गुणको झन् गुणमा पनि सुनमा सुगन्ध थपिदिन्छ के। एउटा त यो औँलाले व्यक्ति गुणी भइहाल्छ, गुण बढी हुन्छ। र झन् सूर्यतिर यदि भनौँ सूर्यतर्फ यदि ढल्केको छ, बाङ्गो छ, अथवा भनौँ सूर्य औँलातिर यसको जुन झुकाव छ है, झुकाव छ भने के हुन्छ भन्दाखेरि झन् राम्रो हुन्छ, बुद्धको गुणले भरपुर हुन्छन् है। त यस्तो व्यक्ति के हुन्छ, व्यक्तिले के गर्छ त, यस्तो व्यक्तिको भनौँ न प्रत्येक कार्यमा जे पनि जुन पनि कार्य गर्छ नि कार्यमा सफलता प्राप्त गर्छ है। र यदि यो औँला भन्दा भनौँ कि यो औँला कस्तो हुन्छ भने कतिपयको हेर्नु होला हत्केला भन्दा बाहिर जाने कि औँलामा यो तपाईँको सूर्य औँलामा नटाँसिकन बाहिरपट्टि मोडेको हुन्छ है, बाहिरपट्टि मोडेको हुन्छ, हत्केलाको बाहिरपट्टि है त। अब यस्तो यदि छ हत्केलाको भन्दा बाहिरको तर्फ झुकेको छ भने यसले पनि के भनिन्छ भने यसले मनुष्यमा अलि अशुभ गुणको समावेश हुन्छ है, बाहिरपट्टि झुकिया छ भने। यस्तो व्यक्ति के हुन्छन् त, अब यो केमा अशुभ गुण हुन्छ भन्दाखेरि यस्तो व्यक्ति फिजुल खर्च, बढी खर्च गर्ने, चाहिने नचाहिने खर्च गरिदिने खालका हुन्छन् है। अब तपाईँलाई भनौँ कि सामुद्रिक शास्त्र जुन छ हाम्रो शास्त्रको अनुसार भित्रपट्टि झुक्नु भनेको धन सम्पत्ति हुनु, भित्रपट्टि भनेको सूर्य औँलापट्टि, भित्रपट्टि हत्केलाको भित्र झुक्नु भनेको धन सम्पत्ति हुनु हो र बाहिरपट्टि झुक्नु भनेको धन सम्पत्तिको नाश हुनु हो। धन सम्पत्ति सबै बिग्रिने, भएको पनि सिद्धिने है, त्यस्तो प्रभाव पर्छ। किन भन्दाखेरि यो भित्र यो सूर्य औँला र बुध औँला टाँसेको भए पनि एकदम राम्रो फल दिन्छ, शुभ फल दिन्छ। झुकाव चाहिँ भित्रैपट्टि हुनुपर्छ है। यसले गर्दाखेरि व्यक्तिको जीवनमा राम्रो हुन्छ, सफलता पाइन्छ र आफूले सोचेका, चाहेका, चिताएका सम्पूर्ण कुराहरू पुरा गर्छन्। र यदि बाहिर झुकिया छ भने आफूले अब कमाउनु त कमाए पनि के गर्छन् त, फिजुल खर्चमा उडाइदिन्छन्। र यदि बाबुबाजेको सम्पत्ति छ भने त्यो पनि त्यस्तै गर्छन् है। त्यसकारण यो औँलालाई पनि तपाईँलाई भनौँ कि हत्केलातिरै भित्रैपट्टि मोडिनु, भित्रैपट्टि ढल्किनु अथवा सिधा हुनु पनि राम्रो भनिन्छ, शुभ भनिन्छ है त। अब आजलाई भनौँ यो भिडियोमा यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु है। आजलाई यति नै। अब के गर्नु होला, यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला है, सब्सक्राइब गर्नुहोला च्यानललाई है। सबैलाई यो सबैलाई जागृत गराउनु, सबैले जानोस्, सबैले सिकोस् आदि गर्नुहोला है त। आजलाई यति नै, नमस्ते।